गम्था गाविसको लाम्रो र थारा, पिना गाविसको झ्यारी गाउँमा पनि वर्षेनी तलबाट पहिरो गएपछि बस्ती नै खतरामा पर्न थालेको छ। तर अन्यत्र जाने कुनै ठाउँ नभएपछि स्थानीयहरू बाध्यताले त्यहीँ बस्नु परेको छ। रोवा गाविसको भियालबाडामा तलबाट पहिरो जाँदै गाउँ नै धरापमा पर्न थालेपछि त्यहाँ 16 दलित परिवारको वासस्थान सङ्कटमा परेको छ। कोही घर छोडेर लुम्स बगर छेउमा सर्न बाध्य भएका छन्। वर्षेनी तलबाट बग्दै गएको पहिरो गाउँसम्म पुग्न लागिसकेको कम्फा भियालबाडा गाउँका 38 वर्षीय नन्दबहादुर नेपालीले बताउनुभयो। गत वर्ष चराप र बालचौर गाउँमा माथिबाट आएको पहिरोले केही घर भत्काएको थियो। यो वर्ष लामो वर्षा भएको खण्डमा पुरै गाउँ नै जोखिममा पर्ने डरले स्थानीयवासीलाई चिन्ता थपिदिने गरेको छ। हयाङलु गाविसको रिगा गाउँका करिब 150 परिवार वर्षेनी उच्च पहिरोको जोखिममा छन्। फोतु गाविस रावलबाडा गाउँमा 24 दलित परिवारलाई उत्तिकै सङ्कट बेहोर्नु परिरहेको छ। रिगा गाउँमा केही वर्षअघि माथिबाट पहिरो आउँदा आधा दर्जन घर भत्किएको र मान्छे भाग्न सफल भए पनि कोटभित्रका केही पशु चौपाया चेपिएको सुकाडेक गाविसका कमन कार्कीले बताउनुभयो।
यो मुगु जिल्लामा विगत वर्षदेखि नै बाढी पहिरोले क्षति गराउँदै आएको अवस्था चाहिँ रहेछ छ। यस साल पनि नाथार्पु गाविसमा चाहिँ निकै ठुलो क्षति गराएको छ र एउटा घर पनि पुरै बगाएको चाहिँ हामीलाई सूचना आएको छ र सम्बन्धित व्यक्तिहरू पनि सम्पर्कमा छ। हामीले लगत लिने प्रयास पनि गरेका छौँ र तत्कालीन उद्धारको निमित्त हाम्रा सुरक्षाकर्मीहरू चाहिँ पुरै तयार छ र हाम्रो दैवी प्रकोप उद्धार समितिबाट गैर सरकारी संस्थाहरू र रेड क्रस समेतको सञ्जाललाई तत्काल उद्धारको निमित्त र कुनै भैपरि आएको जनधनको क्षति भएको अवस्था देखिएमा त्यसको सूचना सङ्कलन र सुरक्षाको निमित्त परिचालन गर्न हामी निर्णय गरेर परिचालन गर्ने प्रयत्न गरेका छौँ।
त्यसैगरी श्रीनगर गाविसको इमा गाउँमा सदरमुकाममा निजी तथा सरकारी भवन निर्माणको लागि वर्षेनी ढुङ्गा निकाल्न थालेपछि बस्ती अझ जोखिममा परेको बताइएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले उच्च जोखिममा रहेका बस्तीहरूलाई प्राविधिक मूल्याङ्कन गरी तारजालले नियन्त्रण गर्ने निर्णय गरेको भए पनि कार्यान्वयन नभई निर्णयमै सीमित रहेको स्थानीय जयबहादुर खड्काले बताउनुभयो।
अहिले एकदम खत्तम गरेर जोखिमलाई किसानहरूलाई हालतै छुट्यो। अब कसरी बाँच्ने र कसरी खाने भनेर जोखिममा बसेको छ। त्यसैले अहिले नेपाल सरकार र गैर निकाय संस्था सहसंस्था सबैले चाहिँ एकदम राम्रोसँग चाहिँ पहल बनाएर चाहिँ कसरी चाहिँ उद्धार गर्नुपर्ने हो भनेर चाहिँ यो जोखिम समुदायलाई चाहिँ एकदम जोखिमले हेर्नुपर्ने देखिएको छ।
तर स्थानीयहरू भने कुनै अप्रिय घटना हुनुभन्दा अघि नै प्रभावकारी कदम चाल्न जोड दिइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।